नेपाल प्रेस्बिटेरियन चर्चद्वारा प्रस्तुत गरिएको दैनिक बिहानी उपासना सुन्नुहुने सबैमा ख्रिस्टीय अभिवादन जय मसीह। आजको उपासनाको विषय रहेको छ, परमेश्वरले तपाईलाई देख्नुहुन्छ। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। भजन सङ्ग्रह 34:18। आज म केही साँच्चीकै महत्त्वपूर्ण तर हाम्रो जीवनसँग सम्बन्धित प्रश्नहरूले सुरुवात गर्न चाहन्छु। के तपाईँले कहिले आफ्नो मनको गहिराईमा सोच्नुभएको छ, के साँच्चै परमेश्वरले मलाई ख्याल गर्नुहुन्छ? वा मेरो अन्धकारमय दिनहरूमा परमेश्वरले मलाई किन देख्नुहुन्न? कहिलेकाहीँ जीवन साँच्चीकै कठिन लाग्छ। तपाईँ दुखी, थाकेको वा नबुझिएको महसुस गर्न सक्नुहुन्छ। तपाईँले गरेको राम्रालाई कसैले देख्दैनन् जस्तो वा तपाईँले भोगिरहेका सङ्घर्षलाई कसैले बुझ्दैनन् जस्तो लाग्न सक्छ। यसरी हामी आफैलाई अदृश्य वा बिर्सिएको महसुस गर्न सक्छौँ। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँ कहिले एक्लो हुनुहुन्न र तपाईँ कहिले अदृश्य हुनुहुन्न। भजन सङ्ग्रह 34:18 भन्छ, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। यसले देखाउँछ कि जब हामी दुखी वा निराश हुन्छौँ, परमेश्वर विशेष रूपमा नजिक हुनुहुन्छ। जब तपाईँको हृदय भारी हुन्छ, जब तपाईँलाई लाग्छ कसैले बुझ्दैनन्, त्यही क्षण परमेश्वर तपाईँको छेउमै हुनुहुन्छ। उहाँले हरेक आँसु देख्नुहुन्छ, हरेक मौन प्रार्थना सुन्नुहुन्छ र तपाईँको हृदयमा भएको हरेक भावनालाई जान्नुहुन्छ। परमेश्वर मानिस जस्तो हुनुहुन्न जसले नजरअन्दाज गर्न सक्छ। उहाँ कहिले तपाईँलाई बेवास्ता गर्नुहुन्न, बरु उहाँ ध्यानपूर्वक तपाईँलाई हेरिरहनुहुन्छ। हिब्रू 4:13 भन्छ, परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। यसको अर्थ परमेश्वरले तपाईँको प्रत्येक भाग देख्नुहुन्छ, तपाईँका राम्रा दिन र खराब दिन, तपाईँका शक्तिहरू र कमजोरीहरू, तपाईँका आशा र डरहरू। कहिलेकाहीँ हामीलाई परमेश्वरले सबै कुरा थाहा पाउनुहुन्छ भन्ने कुराले डर लाग्न सक्छ, तर सुन्दर सत्य यो हो कि परमेश्वरले तपाईँलाई देख्नुहुन्छ भन्ने कुरा उहाँको प्रेमसँगै सम्बन्धित छ। उहाँले तपाईँलाई पूर्ण रूपमा चिन्नुहुन्छ र तपाईँलाई माया गर्नुहुन्छ। उहाँले तपाईँलाई अस्वीकार वा निन्दा गर्नुहुन्न, बरु उहाँले तपाईँको बोझ उठाउनुहुन्छ र गहिरो ख्याल गर्नुहुन्छ। किनभने परमेश्वरले तपाईँलाई देख्नुहुन्छ, तपाईँलाई कहिले बिर्सनुहुन्न। तपाईँ उहाँको निम्ति महत्त्वपूर्ण हुनुहुन्छ। तपाईँ उहाँको आँखामा बहुमूल्य हुनुहुन्छ। यसलाई आफ्नो सान्त्वना बनाउनुहोस्। जसले तपाईँलाई देख्नुहुन्छ, उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, सम्हाल्नुहुन्छ र तपाईँको हितका लागि काम गरिरहनु भएको छ। यसैले यस सत्यलाई मनमा राख्दै आफ्नो आँखालाई उठाउनुहोस्, आफ्नो हृदयलाई खोल्नुहोस् र अर्को पाइला अघि बढाउनुहोस्। परमेश्वरले तपाईँलाई देख्नुहुन्छ र उहाँले तपाईँलाई कहिले छोड्नुहुन्न। आमेन।